चाहिँ नेपाली सेनाबाट जागिर निवृत्त भए पश्चात घरमा आएर चाहिँ घर परिवारसित रमाउने उद्देश्यले चाहिँ म यही गाई पालन व्यवसाय चाहिँ गरेर बसेको छु। जस अहिले म सन्तुष्टै छु भनौँ न।
केराबारी गाउँपालिका 2 सिंहदेवी मोरङमा जन्मिएका यज्ञ ठकुरीको जीवन एउटा गहिरो सङ्घर्षको कथा हो। उनले राष्ट्रसेवाको सपना बोकेर नेपाली सेनामा प्रवेश गरे। अनुशासन, निष्ठा र अपार समर्पणका साथ उनले धेरै वर्षसम्म राष्ट्रको सेवा गरे। सेवा निवृत्तिपछि धेरैले विश्राम रोज्ने बेला यज्ञ ठकुरीले अर्कै बाटो समाते, मेहनत र आत्मनिर्भरताको। हाल सुन्दर हरैचा विराटचोक मोरङमा स्थायी रूपमा बसोबास गर्दै आएका उनी अहिले गाई पालनमा जुटेका छन्। बिहानको घामसँगै उठेर गाईको सेवा गर्ने, दुध दुहुने, चराउने उनको दिनचर्या यही हो। सेनाको जागिरे जीवनबाट गाई गोठको गोबर माटोमा पाइला टेक्नु सजिलो थिएन, तर उनले हरेस खाएनन्। जीवनको दोस्रो अध्यायलाई पनि सम्मान र गर्वसाथ जिउँदै उनले आत्मनिर्भरताको ज्वलन्त उदाहरण प्रस्तुत गरेका छन्। यज्ञ ठकुरीको कथा केवल एक व्यक्तिको परिवर्तन मात्र होइन, मेहनत, साहस र इच्छा शक्तिको सन्देश हो। आउनुहोस्, जेफाले सिर्जना डबलीको 201 श्रृङ्खलामा उनै गाउँघरमै केही गर्ने सपना बोकेका यज्ञ ठकुरीलाई हेरौँ र सुनौ। जेफाले सिर्जना डबलीको 201औं श्रृङ्खला यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। 200 श्रृङ्खलादेखि भिन्न तरिकाले हामी पर्यटन, साहित्य र अबदेखि चाहिँ हामी कृषिलाई पनि यहाँ जोडेर यहाँहरूमाझ ल्याउनेछौँ। यतिखेर हामी सुन्दर हरैचा नगरपालिका 1 बाट यहाँहरूमाझ उपस्थित भएका छौँ। कृषि कर्ममा लागिराख्नुभएका एकजना व्यक्तिसँग यहाँहरूमाझ जोडिनेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली सेनाबाट सेवानिवृत्त यज्ञ ठकुरी। यहाँ सेवानिवृत्त भइसके पछाडि यहाँले गाई पालन सुरु गर्नुभयो, यसबारेमा थोरै कुरा राखिदिनुहोस् न।
हजुर, म चाहिँ नेपाली सेनाबाट जागिर निवृत्त भए पश्चात घरमा आएर चाहिँ घर परिवारसित रमाउने उद्देश्यले चाहिँ म यही गाई पालन व्यवसाय चाहिँ गरेर बसेको छु। जस अहिले म सन्तुष्टै छु भनौँ न।
धेरैजना चाहिँ आफ्नो जागिर छोडिसके पछाडि विदेश जान चाहन्छन्, विदेश गइरहेका छन्। यहाँलाई चाहिँ अब परिवारसँगै रमाउन भन्नुभयो होइन?
हजुर,
धेरैजना जान चाहन्छन् नि त, यहाँलाई चाहिँ विदेश जाने रहर पलाएन?
विदेश जाने रहर चाहिँ मेरो पहिला पनि थिएन, अहिले पनि छैन। म चाहिँ देशमै कृषि व्यवसाय, पशुपालन, कृषिहरू अरू गरेर चाहिँ बस्ने चाहिँ मेरो ठुलो रहर थियो, सपना नै हो।
हजुर,
त्यही पनि म विदेश चाहिँ जाने रहर छैन मलाई,
विदेश जाने रहर थिएन र छैन पनि।
छैन।
गर्दाखेरि कृषिबाट पनि हुने रहेछ, यो गाई पालन गर्दा पनि हुने रहेछ भन्ने लाग्यो। त्यसो भने अहिले हजुर, अहिले अब थोरैबाट सुरु गर्नुभएको छ र पनि अहिले दैनिक यहाँले सुरु हुँदाखेरि, दुध दिन सुरु हुँदाखेरि दैनिक कति बेचिरहनु भएको थियो?
हुन्छ हुन्छ, प्रशस्त मात्रामा हुन्छ। पहिले पहिले त मैले 50 लिटरसम्म बेचेको थिएँ। अहिले चाहिँ अब केही घटाएको छु, त्यही पनि अब 9-10 महिना भइसक्यो, अब बियाउने छ कोही गाई, त्यही भएर चाहिँ अहिले धेरै छैन। अहिले त त्यही 30 लिटर प्लस छ।
अहिले थाक्न आँट्दा पनि 30 लिटर प्लस चाहिँ बेचिरहनु भएको छ दैनिक।
हजुर हजुर
विशेष गरेर अब पैसाकै हिसाब कुरा गर्दा चाहिँ त्यति नभए पनि यहाँलाई आत्मसन्तुष्टि र बढी अघि भन्नुभयो परिवारसँग बस्न पाइन्छ भन्ने कुरा गर्नुभयो नि त होइन?
हजुर हजुर।
यहाँलाई चाहिँ अनि के लाग्छ त, अब ठिकै जस्तो लागिरहेछ नि त सबै?
होइन, मलाई त ठिकै लागेको छ। जुन मैले जागिर पहिले जागिर गरेको थिएँ, त्यो मात्रामा चाहिँ धेरै नै छ यो गाई पालनबाट पनि।
धेरै नै राम्रो। अघि एउटा हामीले कुरा गर्दाखेरि एउटा कुरा पनि आएको थियो, अरूको अन्डरमा काम गर्नुभन्दा यो चाहिँ आफ्नै के भन्दै हुनुहुन्थ्यो नि?
हजुर, यो चाहिँ आफ्नै खुसी, वनको चरी वनमै रमाउँछ जस्तै यो आफैले गर्ने हो।
हजुर,
यो भनेको जतिखेर गर्नु मन लाग्छ त्यतिखेर गर्ने, अलिकति चाहिँ ठगठाग गर्नु चाहिँ पाइएन, तर आफै खुसीले गर्ने रमाइलो हुन्छ।
स्वतन्त्र ढङ्गले अरूको बन्धनमा नबाँधिकन गर्न पाइन्छ भन्ने कुरा, आफै मालिक आफै कामदार।
हजुर,
हजुर, त्यो पनि राम्रो कुरा। अब तपाईँले अझै थप्ने योजना बनाइरहनु भएको छ कि के छ?
होइन, थप्नु त अवश्य नै म थप्छु। अब नभएको दुईवटा माउती थप्छु।
हजुर, अझै थप्नुहुन्छ र
5 मासम्म त एक्लै गर्न सकिन्छ भन्ने उद्देश्यले
अरू नराखिकन गर्ने नै योजना। अनि यहाँ यतापट्टि निकै ठुलो खोर छ यो बाख्राको लागि। यो चाहिँ अब दाजुले, यहाँको दाजु पनि नेपाली सेनामा सेवानिवृत्त भइसक्नु भएको हो।
हजुर,
के छ, जाउँ न त उतैतिर जाउँ अनि त्यस पछाडि त्यसको बारेमा नि कुरा गरौँ। यो बाख्राको खोर अब अलिअलि बाख्रा चाहिँ रहेछ, सबै बेचिसक्नु भयो। यो बाख्राबाट चाहिँ अलिकति फाइदा नभएर हो कि के भएर चाहिँ छोड्नुपर्ने अवस्था आयो?
यो चाहिँ बाख्राबाट चाहिँ अलिकति घाटै भयो, त्यही भएर चाहिँ बाख्रा चाहिँ मैले सबै घटाएको।
हजुर
म आएपछि नै, म निवृत्त भएर आएपछि नै 12-13वटा चाहिँ मैले बाख्राहरू बेचेँ।
हजुर,
अब मैले चाहिँ अनि अहिले चाहिँ थोरै यसो गोठ चाहिँ किन रुख्याउनु भनेर मात्रै राखेको छु। यो दुइटा चाहिँ शुद्ध 100को हो होइन, अनि यो लोकल बाख्राहरू त्यत्तिकै राखेको मात्रै।
बाख्रा चाहिँ यसो हजुर
अनि यता चाहिँ मेरो स्टोरहरू।
हजुर, यो चाहिँ अलिकति फाइदा गाईभन्दा अलिकति फाइदा चाहिँ नहुने देखेर छोड्नुभयो त्यसो भने।
फाइदा त हुन्छ यसमा पनि गर्नु सक्दा, तर हामी जस्तो साना साना किसानहरूलाई चाहिँ यसले चाहिँ कम्तामा पनि 18 महिना आम्दानी दिनुको लागि कम्तामा नि 18 महिना चाहिँ कुर्नुपर्ने देखियो। अब गाईबाट त 15 दिनमा त केही नभएको नि दुधको पैसा आउँछ।
हजुर,
यसबाट चाहिँ यसको बोकामा जानु अनि पाठापाठी बढाउनु, एक वर्षको पाठा हुर्काउनुको लागि बोका बनाउनुको लागि 18 महिना कुर्नुपर्छ पैसा देख्नुको लागि।
लगानी अलिकति ज्यादा, प्रतिफल ढिलो।
ढिलो, एकदम प्रतिफल ढिलो भएर चाहिँ यो यस्तोमा चाहिँ हामीले सानो सानो युजरले चाहिँ गर्न नसक्ने भएकोले मैले चाहिँ गाई नै रोजेको हो।
यहाँको अब बन्धनमा बाँधिनु भएको छ, कृषिको बन्धनमा। यो पालिसकेपछि अघि एउटा दुःख चाहिँ व्यक्त गरिदिन्थ्यो, दुःख त जेमा पनि छँदैछ, घर छोडेर हिँड्न चाहिँ पाइँदैन भन्ने कुरा पनि गरिरहनु भएको थियो।
हजुर हजुर, घर छोडेर चाहिँ कहीँ हिँड्नु पाइँदैन, तर फुर्सद चाहिँ घरमै बस्दा चाहिँ फुर्सदै फुर्सद हुन्छ फेरि।
एक लग काम गरिसकेपछि एकचोटि के अरे घाँस पानी गरिसकेपछि आनन्द भयो।
सक्यो। हजुर,
साथीभाइसँग र घुमफिर गर्न चाहिँ अलिक नपाइने मात्रै।
नपाइने त्यति मात्रै हो, नत्र यसमा मजा छ कि एक खालको अर्कै मजा छ।
धेरै धेरै पाल्दाखेरि त मान्छे राखेर पनि काम गर्न सकियो। यहाँको त ठाउँ पनि धेरै रहेछ। धेरै पाल्ने योजना चाहिँ के बनाइरहनु भएको छ कि छैन?
जब पनि कुनै मान्छेले चाहिँ अब यो पशुपालन व्यवसायमा लाग्छ भने यदि मान्छे राखेर चाहिँ गरिन्छ भने त्यो व्यवसाय चाहिँ डुब्ने सम्भावना चाहिँ 90% देख्छु म। जसले गर्छ बरु थोरै पाल्ने, एकजनाले 5वटा 6वटासम्म गाई पाल्न सकिहालिन्छ। आफैले खटेर गऱ्यो भने चाहिँ आम्दानी एकदम धेरै मात्रामा लिन सकिन्छ।
आफै खट्ने,
यो व्यवसायमा चाहिँ मान्छे राखेर गर्छु भन्ने मान्छे चाहिँ डुब्छ जस्तो लाग्छ, त्यस्तो देख्छु म चाहिँ।
डुब्ने सम्भावना बढी हुन्छ कि आँट कि हजुर कि जे हुन्छ हुन्छ, आँटले ठुलै व्यवसाय गर्ने हो भने त ठिकै छ।
ठुलो व्यवसाय गर्नु सक्नु पर्यो कि त तिनीहरूको लागि मान्छे राखेर
हजुर, अब जागिर छोडेर अथवा जागिरै नखाई पनि नेपालमै केही गर्छु भन्नेहरूको लागि जो चाहिँ अथवा कोही चाहिँ विदेश नै जान्छु नेपालमा केही छैन भन्नेहरूको लागि चाहिँ के भन्नुहुन्छ?
विदेशमा जाने लागि त के भन्नु र, म त विदेशमा चाहिँ कमसेकम सानो देश जानुको लागि थोरै कमाइ गर्नुको लागि पनि 2.5 लाख रुपियाँ लगानी फसाएर जानुपर्छ। 2.5 लाखको गाई किनभने यहाँ केही नभएको नि 2टादेखि 3टा आउँछ। 3टा गाईको दुध मजाले बेच्नु हो भने केही नभएको पनि नेपालमै 60,000देखि 70-60,000 चाहिँ कमाउन सकिन्छ केही नभएको नि।
कमाउन सकिन्छ,
अनि विदेशमा गएर नि त्यही 60-65 हजार हो कमाउने। अब उसले देशमा त्यही 2 लाख तिरेर, 2 लाख 2.5 लाख तिरेर जानेले एभरेजमा कमाउने त्यही 60-65 हजार हो कमाउने विदेशमा गएर नि। त्यो चाहिँ आफ्नो परिवार छोडेर, आफ्नो देश छोडेर उहाँ विदेशमा गएर नि 60-65 हजार कमाउनुभन्दा घरमै बसेर 60-65 हजार कमाउनु चाहिँ राम्रो देख्छु म।
राम्रो हो भन्न चाहनुहुन्छ।
हजुर हजुर,
हुन्छ, तपाईँ जस्तै युवाहरूको यो देशमा खाँचो छ, जन्मिउन्, आफ्नै देशमा गर्ने काम गर्ने वातावरण पनि बन्यो। तपाईँको यो कृषि यात्रा राम्रोसँग बितोस्, शुभकामना छ। यो समय दिनुभयो, धन्यवाद।
हस्।